सामाजिक अध्ययन को यस श्रृङ्खलामा मैले कक्षा 10 को सामाजिक अध्ययन किताब जसमा हाम्रो पृथ्वी भन्ने टपिक्सलाई आजको विषयवस्तु बनाएको छ। पृथ्वी कक्षा 10 को पाठ्यपुस्तक हेर्नुहोस्। यो जसी साकेले तयार गरेको पाठ्यपुस्तक हो। यसमा चाहिँ विभिन्न पाठहरू छन्। हामी र हाम्रो समाजमा सामाजिक रहन्छ, सोसियलाइजेसन, हाम्रो पहिचान, विविधतामा एकता, हाम्रा राष्ट्रिय गौरव, विकास र विकासका पूर्वाधार, मानव विकास सूचकाङ्क, दिगो विकास, नेपालमा सङ्घीयता, राष्ट्रिय गौरवका आयोजनाहरू, अनि एकाइ 3लाई हाम्रा सामाजिक मूल्य र मान्यता, हाम्रा राष्ट्रिय सम्पदा, हाम्रो लोकगीत, नेपाली लोक बाजा, हाम्रा लोक तथा शास्त्रीय नृत्य, हाम्रा राष्ट्रिय दिवसहरू, अन्तर्राष्ट्रिय व्यक्तित्वहरू, विश्व बन्धुत्वको मानवता, विश्व बन्धुत्व र मानवता, हाम्रो सामाजिक दायित्व, अनि एकाइ 4मा सामाजिक समस्या र समाधान छ, मानव विखन एक गम्भीर समस्या, अनि यौन विकृति र विसङ्गतिका कुराहरू छन्, घरेलु हिंसाका कुराहरू छन्, सामाजिक विकृतिका रूपमा भ्रष्टाचार छ, अन्धविश्वास हटाउँ भन्ने टपिक छ, सामाजिक समस्याको पहिचान र समस्या समाधान गर्ने सिपको बारेमा, सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिकाका बारेमा रहेको छ भने नागरिक चेतना जुन राजनीति शास्त्र अन्तर्गत पर्छ, व्यवस्थापिका, सङ्घीय कार्यपालिका, न्यायपालिका, राजनीतिक दलका बारेमा, निर्वाचन प्रक्रिया, नागरिकको भूमिका, मानवाधिकारका बारेमा, मानवाधिकार संरक्षणमा सङ्घ संस्थाको भूमिकाका बारेमा, उपभोक्ता अधिकारका बारेमा पनि चर्चा गरिएको छ भने एकाइ 6मा हाम्रो पृथ्वी रहेको छ। र मैले अहिले उठान गरेको विषय र एकाइ पनि यही हो। हाम्रो पृथ्वी कक्षा 10मा मात्र होइन, 9मा पनि छ, 6मा पनि छ, 7मा पनि छ, 8मा पनि छ। यो टपिक्समा हावापानीमा प्रभाव पार्ने तत्त्वहरूका बारेमा चर्चा गरिन्छ। विश्वका हावापानीहरूका बारेमा, हावापानीका प्रकारहरूका बारेमा चर्चा गरिन्छ। उष्ण मण्डलको कुरा गरिन्छ, समशीतोष्ण मण्डलको कुरा गरिन्छ, शीतमण्डलको कुरा गरिन्छ। शीत प्रदेश भनेर लेखेको छ, मण्डल र प्रदेश फरक कुरा होइन। विश्वको हावापानीको धरातलीय विविधता र प्रभावका कुराहरूका बारेमा चर्चा गरिन्छ। र यहाँ उत्तर अमेरिका महादेश, दक्षिण अमेरिका महादेश, अफ्रिका महादेशको बारेमा कुरा गरिन्छ भने प्राकृतिक प्रकोप र भूकम्पको बारेमा कुरा गरिन्छ। प्राकृतिक प्रकोपहरू धेरै छन्, तर हामी भूकम्पको बारेमा कुरा गर्छौँ, नक्सा कार्यका बारेमा कुरा गर्छौँ, नक्सा सम्बन्धी आधुनिक प्रविधिका कुराहरू गर्छौँ। र आज पृथ्वी भन्ने पाठमा अब हाम्रो यहाँ हेर्दाखेरि 127 पेज भनेको छ। म 127 भन्दा पनि 130 पेजतिर गएँ है त। 130 पेज, 130 पेज, 130 पेजमा जाँदाखेरि उपभोक्ता अधिकार आयो है। नागरिक चेतना भन्ने अगाडि न अगाडि योभन्दा पछाडिको पाठ छ है। हाम्रो पृथ्वी, हाम्रो पृथ्वी आयो। यो हाम्रो पृथ्वी पाठबाट पाठ पढिसकेपछि विद्यार्थीहरूले हावापानीमा प्रभाव पार्ने तत्त्वहरू, हावापानीमा पार्ने प्रभाव, हावापानीमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा चर्चा गर्छन्। जस्तो हावापानीमा प्रभाव पार्ने तत्त्वहरू के के होलान् भन्ने सन्दर्भमा हामीले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ है। जस्तो हावापानीमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा मैले किताबमा पनि देखाउँछु, पछाडि त्यहाँ आउँछ, तर म आफै भन्नुपर्दा उचाइका आधारमा अक्षांश, देशान्तर अनि भूबनोटका आधारमा छ। ती कुराहरू हामी चर्चा गर्छौँ। विश्वका हावापानीका प्रकार होइन, विश्वमा हावापानी उष्ण छ, शीतोष्ण छ, समशीतोष्ण, त्यसपछि शीत छ र वनस्पति, जीवजन्तु, मानवीय जनजीवन कस्तो छ यसबारेमा बताउन सक्नेछन् भनेको छ। उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका महादेशको भौगोलिक अवस्था, सामाजिक अवस्था र आर्थिक अवस्थाको बारेमा बताउन सक्नुपर्छ। भूकम्पको परिचय दिन र यसबाट जोगिने उपायहरूको बारेमा बताउन सक्नुपर्छ भने नक्सा उतार्ने विभिन्न विधि तरिकाको अभ्यास गर्न र नक्सा सम्बन्धी आधुनिक व्यावहारिक प्रविधिको उपयोग गर्न सक्नुपर्छ यस पाठबाट पढिसकेपछि है त। अब हावापानीमा प्रभाव पार्ने तत्त्वहरू के के हुन् त भन्ने कुरा पनि आयो। पहिला त हावापानीमा अब परिभाषा दिनु पर्यो होइन। कुनै स्थान विशेषको लामो अवधिको मौसमी वा वायुमण्डलको औसत अवस्थालाई हावापानी भनिन्छ। वायुमण्डलको औसत अवस्थालाई हावापानी भनिन्छ। साधारणतया 30 वर्षभन्दा बढी समयको मौसम वा वायुमण्डलको औसत प्रवृत्तिलाई गणना गरी हावापानीको अवस्था यकिन गरिन्छ। हावापानीले ठुलो क्षेत्र जस्तै नेपालको सन्दर्भमा तराई, पहाड र हिमालको हावापानी ओगटेको हुन्छ। हावापानीका सूचक तापक्रम, वर्षा, वायुका चाप हुन्। हावापानीलाई जलवायु भनेर पनि चिनिन्छ। संसारमा एकै प्रकारको हावापानी त पाइँदैन नि त, स्थान अनुसार फरक फरक हुन्छ, किनकि हावापानीलाई विभिन्न तत्त्वले प्रभाव पारेका हुन्छन्। प्रभाव पार्ने तत्त्वहरू एउटा अक्षांश छ है, अक्षांश, उचाइ, जमिनको मोहडा, सामुद्रिक दूरी, पहाडको उपस्थिति, सामुद्रिक धार, वायुको स्वभाव र दिशा, वनस्पति र माटो रहेका छन्। अब अक्षांशको बारेमा कुरा गर्दा अक्षांश उत्तर वा दक्षिण दुवैतर्फ 0 डिग्रीदेखि 90 डिग्रीसम्मको हुन्छ। भूमध्य रेखाबाट जति जति उत्तर वा दक्षिण ध्रुवीय क्षेत्रतर्फ गयो उति नै सूर्यको किरण छड्के पर्ने हुनाले तापक्रम घट्दै जान्छ। भूमध्य रेखीय क्षेत्रमा सूर्यको प्रकाश सिधा पर्दछ। फलस्वरूप भूमध्य रेखीय क्षेत्रमा हावापानी उष्ण प्रकृतिको हुन्छ। अब उचाइलाई हेर्ने हो भने उचाइ फरक उचाइका कारण सानो क्षेत्रमा पनि विभिन्न प्रकारको हावापानी पाइन्छ। कम उचाइमा हावाको उपस्थिति बाक्लो र बढी उचाइ भएको क्षेत्रमा पातलो हुन्छ। समुद्र सतहबाट हरेक 160 देखि 165 मिटरको उचाइमा 10 डिग्री सेल्सियस तापक्रम घट्दै जाने हुँदा जति जति उचाइ बढ्दै जान्छ तापक्रम पनि घट्दै जान्छ। अब जमिनको मोहडा, जमिनको ढालको कारणले कुनै पनि स्थानको हावापानी प्रभावित हुन सक्छ। वायु सम्मुख पर्वतीय मोहडाको हावापानी ओसिलो हुन्छ भने वायु विमुख हावापानीको विमुख मोहडाको हावापानी शुष्क हुन्छ। नेपालमा उत्तरतर्फ फर्किएको जमिनको भूभाग चिसो हुन्छ भने सूर्य सम्मुख दक्षिणतर्फ फर्किएको जमिनमा न्यानो हुन्छ। अब सामुद्रिक दूरीका हिसाब समुद्रबाट जमिन र पानीको तात्ने र सेलाउने स्वभाव फरक हुन्छ के। जमिन र पानीको तात्ने र सेलाउने स्वभाव फरक फरक हुन्छ। जमिन छिटो तात्छ, छिटै सेलाउँछ। पानी ढिलो तात्छ, ढिलै सेलाउँछ। सामुद्रिक निकट क्षेत्रमा समुद्री वायु र स्थलीय वायुको प्रभाव पर्ने हुनाले वर्षभरि लगभग एउटै प्रकृतिको हावापानी पाइन्छ। तर जमिनको भित्री भागमा ती वायुको प्रभाव नपर्ने हुनाले हावापानी शुष्क र विषम हुन्छ। पूर्वी चीनको सामुद्रिक किनारी क्षेत्रको हावापानी सुरम्य हुनु र पश्चिमी चीन तथा मङ्गोलियाको हावापानी विषम हुनुलाई उदाहरणका रूपमा लिन सकिन्छ। पहाडको उपस्थिति हेर्दाखेरि पहाडले वायुलाई एकैतिर बहने दिशामा अवरोध सिर्जना गर्छ। ग्रीष्म ऋतुमा हिन्द महासागरबाट आउने जलवाष्पयुक्त वायुलाई पर्वतले रोकेर नेपालमा वर्षा गराउँछ। हिउँदमा उत्तरबाट बहने चिसो वायुलाई रोकिदिन्छ। बाफिलो वायु बहने मार्गमा पर्वतको अवरोध भएमा पर्वत पछाडिको क्षेत्र शुष्क रहन्छ। वायु सम्मुख हुने पर्वतका कारण बङ्गालको खाडीबाट बहने बाफिलो वायु तिब्बती क्षेत्रमा पुग्न सक्दैन। पर्वतको उपस्थितिका कारण आर्द्रतायुक्त वायु तिब्बती क्षेत्र पुग्न नसक्दा पानी पर्दैन र सो क्षेत्र शुष्क हुन्छ। सामुद्रिक धार, न्यानो सामुद्रिक धार बहने सामुद्रिक किनारी भागको हावापानी न्यानो र चिसो धार बहने क्षेत्रको हावापानी चिसो र शुष्क हुन्छ। संयुक्त राज्य अमेरिकाको पूर्वी किनारामा तातो धार बहने हुनाले हावापानी न्यानो र ओसिलो छ भने पश्चिम किनारमा चिसो धार बहने हुनाले चिसो र शुष्क छ। यसको कारण पूर्वी क्षेत्रमा न्यानो गल्फ स्ट्रिम धार र पश्चिमी क्षेत्रमा चिसो क्यालिफोर्निया धार बहनु हो। वायुको स्वभाव। वायुको स्वभावले पनि हावापानीमा प्रभाव पार्छ। कुनै ठाउँमा हावापानी प्रभावित भई शुष्क हुन्छ भने कुनै ठाउँमा आर्द्र वा बाफिलो हुन्छ। नेपाल लगायत मनसुनी वायु रहने क्षेत्रमा ग्रीष्ममा बाफिलो वायु समुद्रबाट जमिनतर्फ बहने हुनाले प्रशस्त वर्षा हुन्छ। हिउँदमा भने सुक्खा मनसुनी वायु जमिनबाट समुद्रतर्फ बहने हुनाले हावापानी शुष्क हुन्छ। यस्तो वायुले कम वर्षा गराउँछ। वनस्पति र माटो। कुनै स्थानको वर्षा तथा तापक्रमको अवस्थालाई वनस्पतिले प्रभावित पार्दछ। घना जङ्गल भएको स्थानमा आर्द्रतायुक्त वायु हुने हुँदा बढी वर्षा हुन्छ र वनस्पति नभएको क्षेत्रमा सुक्खा र विषम खालको हावापानी पाइन्छ। यस्तै माटोले पनि हावापानीलाई प्रभाव पारेको हुन्छ। कालो माटो भएको ठाउँमा माटोले ताप सोस्ने हुँदा न्यानो हुन्छ। त्यस्तै कमेरो र सेतो माटो भएको स्थानमा ताप कम सोस्ने हुँदा तापक्रम कम र चिसो हुन्छ। बलौटे तथा रातो फुस्रो माटो छिटो तात्छ र छिट्टै सेलाउँछ। तसर्थ उक्त स्थानको हावापानी प्राय विषम खालको हुन्छ। अब यता क्रियाकलाप भनेको छ, हामी क्रियाकलाप हेर्दैनौँ है। हावापानीको कुरा मैले गरेँ। अब हावापानीका प्रकारहरू यहाँ छन्। शीतमण्डल, समशीतोष्ण मण्डल, उष्णमण्डल, समशीतोष्ण मण्डल भनेर भनेको छ। उत्तर उत्तर उत्तर, दक्षिण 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 है। अब उष्ण उष्ण शीतमण्डल, उष्ण समशीतोष्ण शीतमण्डल, 1 2 3 1 बिचको छ, उ यता उ the the ठिक्कै भएछ। उष्णमण्डल, उष्ण समशीतोष्ण मण्डल, उष्ण शीतमण्डल, दक्षिण समशीतोष्ण मण्डल, दक्षिण शीतमण्डल। अब यहाँ उष्ण भन्ने बित्तिकै अति गर्मी हुने ठाउँ, भूमध्य रेखा भएको ठाउँमा, सिधा भूमध्य रेखा भएको ठाउँमा के हुन्छ? तातो बढी हुन्छ है। भूमध्य रेखाबाट दुवै गोलार्धको 30 डिग्री अक्षांशसम्मको क्षेत्रलाई उष्णमण्डल भनिन्छ। यस मण्डलमा वर्षैभरि सूर्यको किरण सिधा पर्ने हुनाले निकै गर्मी हुनुको साथै स्थान र समय अनुसार फरक फरक वर्षा हुन्छ। यो मण्डलमा ताप, चाप र वर्षा उच्च हुन्छ। 23.5 डिग्री उत्तरी दक्षिणी गोलार्धमा अवस्थित क्रमशः कर्कट र मकर रेखा पनि यस क्षेत्रमा पर्दछ। दक्षिणी गोलार्धमा अवस्थित क्रमशः कर्कट र मकर रेखा पनि यस क्षेत्रमा पर्दछन्। यस मण्डल अन्तर्गत चारवटा हावापानीका उपप्रदेशहरू पर्दछन्। समशीतोष्ण मण्डल यो गोलार्धको 30 डिग्रीदेखि 60 डिग्री सम्मको भूभागलाई समशीतोष्ण मण्डल भनिन्छ। वर्षैभरि तातो र चिसोको समान अवस्था भई मानव जीवनका लागि अनुकूल रहेको यो क्षेत्रमा पर्याप्त मात्रामा वर्षा समेत हुन्छ। यो प्रदेश हावापानी, वनस्पति, मानव जाति र संस्कृति लगायत विविधताको पनि हो। यस मण्डलमा अन्तर्गत 6वटा हावापानीका उपप्रदेशहरू रहेका छन्। अर्को छ शीतमण्डल। 0 देखि 30 सम्म उष्णमण्डल, 30 डिग्रीदेखि 60 सम्म समशीतोष्ण मण्डल, 30 डिग्रीदेखि 60 डिग्रीदेखि 90 डिग्रीसम्म शीतमण्डल रहेको छ। पृथ्वीको दुवै गोलार्धको 60 देखि 90 डिग्री अक्षांशसम्मको ध्रुवीय प्रभाव क्षेत्रलाई शीत प्रदेश भनिन्छ। प्राय वर्षैभरि सूर्यको किरण छड्के पर्ने र तापक्रम 0 डिग्री भन्दा तल रहने हुनाले अत्यधिक जाडो हुन्छ यो शीतमण्डलमा। चिसो र सुक्खा र वायु बहने भएकाले खासै वर्षा हुँदैन। उत्तरी ध्रुवीय भाग ग्रिनल्यान्ड, आइसल्यान्ड तथा दक्षिणी ध्रुवीय क्षेत्रको अन्टार्क्टिकामा रहेको दक्षिण ध्रुवीय क्षेत्र र सूर्य दक्षिणायनको समयमा उत्तर ध्रुवीय क्षेत्र प्राय अन्धकार रहन्छ। यस मण्डल अन्तर्गत दुईवटा हावापानीका उपप्रदेश र पर्दछन्। अक्षांशीय अवस्थिति सहित हावापानीको प्रकारलाई निम्नलिखित चार्टद्वारा प्रस्तुत गर्न सकिन्छ। पृथ्वीको उत्तरी गोलार्धमा पाइने हावापानीको फैलावट, क्षेत्र र दिशालाई यस चार्टले प्रष्ट पार्न सहयोग गर्दछ। उष्णमण्डल, हामीले उष्णमण्डलको बारेमा विस्तृत जान्नुपर्छ है त। शिक्षकले उष्णमण्डल र यस अन्तर्गत पर्ने हावापानीका क्षेत्र सम्बन्धी विषयवस्तु कक्षामा सहजीकरण गर्न तयार पारेको विवरण र चित्र अध्ययन गरौँ। मैले यहाँ उष्णमण्डलको बारेमा के के भनेको छु भने उष्णमण्डल उष्णमण्डल भनेको के भनेको छु भने भूमध्य उष्णमण्डलमा पनि थप उपप्रदेशहरू रहेका छन् है। भूमध्यरेखीय हावापानी है, भूमध्यरेखीय हावापानी, उष्ण मरुस्थलीय हावापानी, उष्ण मौसमी हावापानी, उष्ण तृणभूमिको हावापानी भनेर छुट्याइएको छ। अब भूमध्यरेखीय हावापानी भन्ने बित्तिकै यो के छ भने भूमध्य रेखामा,
20।
भूमध्य रेखाबाट 5 डिग्री उत्तर र 5 डिग्री दक्षिण अक्षांशसम्म भूमध्यरेखीय हावापानी पाइन्छ।
कति 20 हो।
यो क्षेत्रमा दक्षिण अमेरिकाको अमेजन बेसी, अफ्रिकाको कङ्गो बेसी, मलेसिया र एसियाको दक्षिण पूर्वी द्वीप समूह अन्तर्गतका भूभागहरू पर्दछन्। अब यस क्षेत्रको भूमध्य रेखीय हावापानीमा वर्षैभरिको औसत तापक्रम 27 डिग्री सेल्सियस र तापान्तर जम्मा 2 डिग्री सेल्सियस मात्र रहन्छ। यो क्षेत्रमा वर्षैभरि सूर्यको किरण सिधा पर्ने हुनाले धेरै धेरै गर्मी हुन्छ। यहाँ दैनिक मध्याह्नपछि सम्भाविक वर्षा हुन्छ। दिन र रातको समय बराबर रहनु र ऋतु परिवर्तन नहुनु यो हावापानीको विशेषता हो। यहाँ 2000 सेन्टिमिटरसम्म वार्षिक औसत वर्षा हुने र सापेक्षिक आर्द्रता औसतमा 80% भन्दा बढी हुन्छ। वनस्पति र वन्यजन्तु प्रशस्त वर्षा र गर्मीको कारण वनस्पतिका लागि यो क्षेत्र निकै उपयुक्त छ। यहाँ विभिन्न जातका ठुला, अग्ला र कडा जातका वनस्पति र लहरा प्रशस्त मात्रामा पाइन्छन्। अमेजनको सेल्भास जङ्गल यसै क्षेत्रमा पर्दछ। वन क्षेत्र प्रशस्त रहेकाले विभिन्न प्रजातिका पशुपन्छीहरू यहाँ पाइन्छन्। यो क्षेत्र जैविक विविधताका लागि संसारभर प्रसिद्ध छ। यहाँ अजिङ्गर, चिम्पान्जी, विषालु सर्प, गोही आदि जनावर र हाँस, बकुल्ला, धनेश, मयुर आदि चराचुरुङ्गी पाइन्छन्। नव जनजीवन र आर्थिक क्रियाकलापलाई हेर्दा एसियाली पूर्वी द्वीप समूहका मानिसको विकसित र आधुनिक जीवनशैली छ। खेतीपाती, काठ सम्बन्धी उद्योग, व्यापार र पर्यटन यहाँका प्रमुख आर्थिक गतिविधि हुन्। यस क्षेत्रको अमेजन र कङ्गो उपत्यकामा फिरन्ते स्वभावका रेड इन्डियन पिग्मिजहरूको बसोबास रहेको छ। उष्ण तृणभूमिको हावापानी। यो हावापानी भूमध्य रेखाबाट उत्तरतर्फ र दक्षिणतर्फ 5 देखि 20 डिग्री अक्षांशसम्मको क्षेत्रमा पाइन्छ। यस हावापानीको क्षेत्रमा अफ्रिकाको सुडान, दक्षिण अफ्रिकाको उत्तरी भाग, ब्राजिलको उच्च समस्थली, ओरिन उपत्यका, अस्ट्रेलियाको उत्तरी भाग, डेक्कन र सान उच्च समस्थली अन्तर्गतका भूभाग पर्दछन्। हावापानीको अवस्थालाई हेर्दा ग्रीष्ममा धेरै गर्मी र वर्षा तथा हिउँद न्यानो र सुक्खा हुने यो क्षेत्रमा स्थान र अवस्था अनुसार वार्षिक 50 देखि 150 सेन्टिमिटरसम्म वर्षा हुन्छ। ग्रीष्ममा 32 डिग्री सेल्सियसभन्दा बढी र हिउँदमा 21 डिग्री सेल्सियसभन्दा कम तापक्रम हुन्छ। यहाँ ग्रीष्म र हिउँद गरी दुई ऋतु हुन्छन्। वनस्पति र वन्यजन्तु। यो हावापानी प्रदेशमा ग्रीष्ममा वर्षा हुनाले, हावापानी प्रदेशमा ग्रीष्ममा वर्षा हुनाले घाँसका लागि निकै राम्रो र अनुकूल हुने तर ठुला बिरुवा हुर्कन नसक्ने फाटफुट्ट मात्र रुख पाइन्छन्। यो हावापानीको क्षेत्रलाई सभाना घाँसे भूमि पनि भनिन्छ। भेनेजुएला, कोलम्बियामा लानोस, ब्राजिलमा क्याम्पोस तथा मध्यपूर्वी अफ्रिकी क्षेत्रमा सभाना भनिन्छ। यस क्षेत्रमा जिराफ, जेब्रा, हात्ती, अर्ना, हायना लगायतका धेरै प्रकारका जीव जनावरहरू पाइने हुनाले संसारको चिडियाखाना पनि भनिन्छ। जनजीवन र आर्थिक क्रियाकलाप। यहाँका कतिपय मानिस अझै आफ्नै रीतिरिवाजमा रमाउने र फिरन्ते जीवन जिउने गर्दछन्। मध्य अफ्रिकी क्षेत्रका मसाई र हाउसा जातिका मानिस यसका उदाहरणहरू हुन्। यस क्षेत्रमा जनघनत्व कम र गरिबी पछौटेपन व्याप्त छ। गहुँ, कपास, मकै खेती, पशुपालन, पर्यटन यहाँका आर्थिक क्रियाकलापहरू हुन्। यहाँ व्यावसायिक खेती, पशुपालन र पर्यटन उद्योगको प्रभावकारिता बढ्दो छ। राष्ट्रिय निकुञ्जको स्थापना र संरक्षण क्षेत्र बढ्दै गएकाले पर्यटन उद्योग र फिल्म सुटिङको गन्तव्य बनेको यो क्षेत्र उष्ण तृणभूमिको हावापानीको क्षेत्र निकै गन्तव्यको बिन्दु बनेको छ। उष्ण मरुस्थलीय हावापानी सबैमा उष्ण थपेकै छ। मध्यसागरीय हावापानी, त्यसपछि उष्ण मरुस्थलीय तृणभूमि, अनि तृण भनेको जङ्गल भएको ठाउँ हो के अरे। उष्ण मरु, उष्ण भनेको केही छैन, जमिन छैन। अवस्थिति पृथ्वीको दुवै गोलार्धमा 20 देखि 30 डिग्री अक्षांशको महाद्वीपको सामान्यतया पश्चिमी भागमा यस प्रकारको हावापानी पाइन्छ। अफ्रिकाको सहारा, कालाहारी र नामिब, एसियाको अरेबियन र थार मरुभूमिका साथै उत्तर अमेरिकाको दक्षिण क्यालिफोर्निया, दक्षिण अमेरिकाको एटकामा र मध्य अस्ट्रेलिया क्षेत्रमा यो हावापानी पाइन्छ। यहाँको अधिकांश भूभाग बालुवा र चट्टानले ढाकेको छ। हावापानीको अवस्था दिनमा अति गर्मी र रातमा अति चिसो हुने अथवा दिउँसो 40 डिग्री सेल्सियस भन्दा बढी र रातमा 10 डिग्री सेल्सियस भन्दा कम हुन्छ। सुक्खा हुनु, तापान्तर बढी हुनु, वार्षिक औसत 12 सेन्टिमिटर वर्षा हुनु यो हावापानीको विशेषता हो। वनस्पति र वन्यजन्तु। यहाँ काँडेदार लामा जरा भएका र खस्रा पातयुक्त सिउडी जातका वनस्पति मात्र पाइन्छन्। कम वर्षा र विषमताले गर्दा ठूला जातका वनस्पति खासै पाइँदैन। ऊँटलाई प्रमुख यातायातको साधनको रूपमा प्रयोग गरिन्छ। मरुद्यानको आसपासका पाम जातका वनस्पति यस क्षेत्रमा पाइन्छन्। जनजीवन र आर्थिक क्रियाकलापलाई हेर्ने हो भने विषम हावापानीको कारण यस क्षेत्रमा जीवन सहज छैन। पानी नपर्ने हुनाले घरहरू प्राय मुन्डा हुन्छन्। यहाँको जनघनत्व अति कम छ। यहाँ केही फिरन्ते जातिका मानिस बस्छन्। पेट्रोलियम पदार्थ र सुन लगायतका वस्तुको उत्पादनले आर्थिक गतिविधि बढ्दो छ। यहाँका मानिसले भारी बोकाउन, दुध र मासुका लागि ऊँट पाल्छन्। मरुस्थलको कतिपय ठाउँमा पानी पाइन्छ, त्यहाँ खेतीपाती गरिन्छ र बस्ती पनि बाक्लो भेटिन्छ। यस क्षेत्रलाई मरुद्यान भनिन्छ। उष्ण मौसमी हावापानी। उष्ण मौसमी हावापानी चारवटा रहेको छ। उष्णमा चारवटा रहेको छ। भूमध्यरेखीय हावापानी हैन, उष्ण मरुस्थलीय हावापानी, उष्ण मौसमी हावापानी, उष्ण तृणभूमिको हावापानी है। उष्ण उष्ण सबैमा छ, भूमध्यरेखीय बाहेक उष्ण सबैमा छ। र मरुस्थलीय भनेको छ, मौसमी हावापानी भनेको छ, तृणभूमिको हावापानी भनेको छ हैन। अब मरुस्थलीय भनेको मरुभूमि मरुभूमि भन्ने गफ लगाइदिने। अब तृण भनेपछि वन जङ्गल बढी भएको, अनि मैदानी मौसमी हावापानी भनेपछि अब आयो यो मौसमी अवस्थिति पृथ्वीको 5 डिग्रीदेखि 30 डिग्री अक्षांशसम्म को महाद्वीपको दक्षिणी पूर्वी भागमा यस प्रकारको हावापानी पाइन्छ। एसिया, दक्षिण एसिया, दक्षिण पूर्वी एसिया, उत्तरी अस्ट्रेलिया, दक्षिण पूर्वी अफ्रिका, मदागास्कार, दक्षिण पश्चिम अफ्रिका, दक्षिण पूर्वी ब्राजिल, क्यारेबियन क्षेत्रमा समेत यो हावापानी पाइन्छ। यो हावापानी पाइने मुख्य क्षेत्र दक्षिण एसिया हो। हावापानीको अवस्थालाई हेर्ने हो भने ग्रीष्ममा गर्मी र औसत तापक्रम 30 डिग्री सेल्सियस हुन्छ। हिउँद ठन्डा र औसत तापक्रम 15 डिग्री सेल्सियस हुन्छ। स्थान अनुसार 5 डिग्रीदेखि 20 डिग्रीसम्म वार्षिक मनसुनी वर्षा हुन्छ। वनस्पति र वन्यजन्तु। ग्रीष्म ओसिलो र हिउँद ठन्डा हुनाले पतझर वनस्पति पाइन्छ भने पर्याप्त वर्षा र वर्षैभरि गर्मी हुने ठाउँमा सदाबहार वन पाइन्छ। उचाइ र वनस्पतिको प्रकृति अनुरूप विभिन्न प्रजातिका वन्यजन्तु प्रशस्त पाइन्छन्। यहाँ हात्ती, गैँडा, बाघ, भालु, चितुवा आदि जनावर र पानी, हाँस, मयुर आदि चराचुरुङ्गी पाइन्छन्। जनजीवन र आर्थिक क्रियाकलाप। यो क्षेत्र कृषि, उद्योग र व्यापार लगायत सबै कार्यका लागि अनुकूल छ। यस क्षेत्रको मुख्य बाली धान हो। उखु, जुट, सुर्ती, चिया जस्ता नगदे बाली यहाँ प्रशस्त पाइन्छ। हावापानी, माटो र वर्षाले गर्दा अधिकांश मुलुक कृषिमा निर्भर छन्। मानव सभ्यता र संस्कृतिका लागि यो क्षेत्र सम्पन्न मानिन्छ। यहाँको जनघनत्व उच्च छ। त्यसै गरी अब हामी समशीतोष्ण मण्डलतर्फ जान्छौँ है त। पृथ्वीको दुवै गोलार्धमा 30 डिग्रीदेखि 60 डिग्रीसम्म, 30 डिग्रीदेखि 60 डिग्री अक्षांशसम्मको भूभागलाई समशीतोष्ण मण्डल भनिन्छ। यो हावापानी उत्तरी गोलार्धमा 70 डिग्री अक्षांशसम्म पनि पाइन्छ। यहाँको हावापानी वर्षैभरि तातो र चिसोको समान अवस्था हुन्छ। कहीँ ग्रीष्ममा गर्मी र हिउँदमा जाडो हुन्छ। यो क्षेत्रमा पर्याप्त मात्रामा वर्षा हुन्छ। सघन मानव बसोबास भएको यो क्षेत्र हावापानीका आधारमा विश्वकै अनुकूल भएको प्रदेश हो। उत्तर अमेरिका, एसिया र युरोपका सबैभन्दा विकसित क्षेत्रहरू यही प्रदेशमा पर्दछन्। विश्वका ठुला औद्योगिक सहरहरू चीनको साङ्घाई, जापानको टोकियो, दक्षिण कोरियाको सियोल, बेलायतको लन्डन, संयुक्त राज्य अमेरिकाको सिकागो यही हावापानीका क्षेत्रहरू पर्दछन्। यस मण्डलमा हावापानीका निम्नलिखित उपप्रदेशहरू रहेका छन्। भूमध्य सागरीय हावापानी। समशीतोष्णमा फेरि भूमध्य रेखीय थियो, यसमा भूमध्य सागरीय हावापानी। उत्तरी गोलार्धमा 30 देखि 45 डिग्री अक्षांश र दक्षिणी गोलार्धमा 30 देखि 40 डिग्री महाद्वीपको पश्चिमी भागमा यो हावापानी पाइन्छ। ग्रीष्ममा यहाँको तापक्रम औसत 27 डिग्री सेल्सियस र हिउँदमा औसत 10 डिग्री सेल्सियस हुन्छ। वार्षिक वर्षा 40 सेन्टिमिटरदेखि 80 सेन्टिमिटरसम्म हुन्छ। भूमध्य सागर वरिपरि अव्यवस्थित युरोपका फ्रान्स, स्पेन, इटली, पोर्चुगल लगायतका क्षेत्रहरू, दक्षिण र दक्षिण पश्चिम अस्ट्रेलिया, संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया, अफ्रिका महादेशको उत्तरी तथा दक्षिण पश्चिम क्षेत्र, दक्षिण अमेरिकाको चिलीको मध्य भूभागमा यस प्रकारको हावापानी पाइन्छ। यहाँ ग्रीष्ममा गर्मी र शुष्क तथा हिउँदमा ठन्डा र ओसिलो हुन्छ। हिउँदमा समुद्री सतह भई आउने पश्चिमी वायुले वर्षा गराउँछ। यहाँ ग्रीष्म र हिउँद गरी दुई ऋतुहरू हुन्छन्। यहाँ लामा जरा, पात साना र चिल्ला तथा बोक्रा बाक्ला भएका झाडीयुक्त वनस्पति पाइन्छन्। प्रशस्त मात्रामा अमिलोयुक्त रसिलो जातका फलफुलहरू जस्तै सुन्तला, अङ्गुर, कागती आदिको उत्पादन हुन्छ। यहाँ जैतुन पनि पाइन्छ। ती फलफुलबाट वाइन, पर्फ्युम आदि उत्पादन गरिन्छ। जैतुनबाट तेल बनाइन्छ। समशीतोष्ण मरुस्थलीय हावापानी। मरुस्थलीय भन्ने उता पनि हुन्छ, उष्णमा यता पनि हुन्छ है। महाद्वीपका भित्री भागमा 30 देखि 45 डिग्री अक्षांशमा यो हावापानी पाइन्छ। क्यास्पियन सागरदेखि पूर्वपट्टि तुर्किस्तान, चीनको पश्चिमी क्षेत्र, मङ्गोलिया, अमेरिकाको रकी पर्वत बीचको उच्च समस्थली आदि क्षेत्रमा यो हावापानी पाइन्छ। ग्रीष्ममा अधिकतम तापक्रम 27 डिग्री सी र हिउँदमा 0 डिग्री सीसम्म पुग्छ भने यहाँ चक्रवातबाट वर्षा हुन्छ। यहाँ वर्षामा औसत 10 सेन्टिमिटरदेखि 25 सेन्टिमिटरसम्म वर्षा हुन्छ। यहाँ जमिन सुक्खा र बलौटे हुनुको साथै काँडेदार र झाडी खस्रा घाँसका वनस्पति पाइन्छन्। यहाँ खेतीपाती कम र बढी मात्रामा पशुपालन गरिन्छ। मानिसको जीवनशैली उच्च उन्नत किसिमको हुन सकेको छैन। समशीतोष्ण मौसमी हावापानी। यो मौसमी समशीतोष्ण मौसमी हावापानी। महाद्वीपको 30 देखि 45 डिग्री अक्षांशमा पूर्वी भागको क्षेत्रमा यो हावापानी पाइन्छ। एसियाको पूर्वी खण्ड मुख्यतया मध्य र उत्तरी चीन, संयुक्त राज्य अमेरिकाको दक्षिण पूर्वी खण्ड र अस्ट्रेलियाको दक्षिण पूर्वी क्षेत्रमा यो हावापानी पाइएको छ। चीनको धेरै भूभागमा यो धेरै हावापानी पाइने भएकाले यसलाई चिनिया हावापानी पनि भनिन्छ। ग्रीष्ममा 25 डिग्री सेल्सियस र हिउँदमा 5 डिग्री सेल्सियससम्म हुन्छ। मनसुन वायुले 50 देखि 150 सेन्टिमिटरसम्म वर्षा गराउँछ। वर्षा धेरै हुने क्षेत्रमा पतझर कम र कम बढी हुने ठाउँमा पतझर जारी हुन्छ। पतझर होइन बढी हुन्छ भनेको। वर्षा धेरै हुने क्षेत्रमा पतझर कम र कम हुने क्षेत्रमा झाडी र घाँस पाइन्छ। रेशम उत्पादनका लागि यहाँको हावापानी अनुकूल छ। यहाँ धान, गहुँ, मकै, कपास, उखु आदिको खेती गरिन्छ। ठुला ठुला नहरको विकास तथा उद्योग व्यवस्थापनको राम्रो प्रगति भएकाले यो क्षेत्रमा जनसङ्ख्या अधिक रहेको छ। कुनमा? समशीतोष्ण मौसमी हावापानीमा। त्यसै गरी समशीतोष्ण सामुद्रिक हावापानी। दुवै गोलार्धको 30 डिग्रीदेखि 45 डिग्री अक्षांशको पश्चिमी सामुद्रिक क्षेत्रमा यो हावापानी पाइन्छ। मानव स्वास्थ्यका लागि अनुकूल यो हावापानीको मुख्य क्षेत्र पश्चिमी युरोप, पश्चिमी क्यानाडा, चिली, तस्मानिया टापु, दक्षिण न्युजिल्यान्ड हुन्। ग्रीष्ममा न्यानो हुने र हिउँदमा खासै जाडो नहुने यो हावापानी साह्रै मनोरम र स्वस्थकर मानिन्छ। यहाँ ग्रीष्ममा 15 डिग्री सेल्सियस, हिउँदमा 5 डिग्री सेल्सियस तापक्रम रहन्छ भने वार्षिक वर्षा 75 सेन्टिमिटरदेखि 150 सेन्टिमिटरसम्म रहेको देखिन्छ। सामुद्रिक प्रभावले बाह्रै महिना पानी परिरहन्छ। सामुद्रिक चक्रवात र पश्चिमी वायुका कारणले यस क्षेत्रमा वर्षा हुन्छ। मिश्रित वनस्पति रहने यो क्षेत्रको पहाडी भागमा कोनधारी वन र मैदानी भागमा पतझर वन पाइन्छ। उद्योग, व्यापार, पर्यटन तथा सेवा क्षेत्रमा यहाँका मानिस संलग्न रहेको पाइन्छ। समशीतोष्ण तृणभूमिको हावापानी। तृण भनेको घाँसे मैदान हो है।
दुवै गोलार्धको 45 देखि 60 डिग्री अक्षांश बीच महाद्वीपको मध्य भागतिर यो हावापानी पाइन्छ। दक्षिणी रुस, उत्तर पश्चिम एसिया, दक्षिण रुस, उत्तर पश्चिम एसिया, पूर्वी युरोप, दक्षिण अफ्रिकाको उच्च समस्थली क्षेत्र, दक्षिण दक्षिण पूर्वी अस्ट्रेलिया, उत्तर अमेरिकाको मध्य भाग, दक्षिण अमेरिकाको दक्षिण पूर्वी भाग यो हावापानी पाइने मुख्य क्षेत्रहरू हुन्। यहाँ ग्रीष्ममा बढीमा 27 डिग्री सी र हिउँदमा 0 डिग्री सेल्सियससम्म तापक्रम रहन्छ। महाद्वीपको मध्य क्षेत्रमा भएकाले यहाँ सामुद्रिक प्रभाव कम पर्छ र जसका कारण यहाँ वर्षा कम हुन्छ। त्यस्तै हिउँदमा हिउँ पर्नु पनि यो हावापानीको विशेषता हो। कम वर्षा हुने हुँदा यहाँ ठुला जातका वनस्पति पाइँदैन। यहाँ ठुला ठुला घाँसे मैदान पाइन्छन्। उर्वर माटो हुनाले यहाँ गहुँ खेती राम्रो हुन्छ। समशीतोष्ण तृणभूमि क्षेत्रका घाँसे भूमिलाई एसिया र युरोपमा स्टेप्स, उत्तर अमेरिकामा प्रेरिज, अर्जेन्टिनामा पम्पाज, दक्षिण अफ्रिकामा बेल र अस्ट्रेलियामा डाउन्स भनिन्छ। यहाँ ठुलो लगानी गरी व्यावसायिक कृषि तथा पशुपालन गरिएको छ। पूर्वी युरोप तथा अमेरिकाको कतिपय राज्यको अर्थतन्त्र नै पशुपालनमा आधारित छ। यहाँ मासु, छाला र दुध जन्य उद्योग प्रशस्त मात्रामा स्थापना गरिएको छ। प्रेरित र स्टेप्स क्षेत्रमा मुख्य रूपमा गाई पालन गरिने हुनाले यस क्षेत्रलाई दुग्ध पेटीका रूपमा लिइन्छ। यस्तै अस्ट्रेलियाको डाउन्स र अर्जेन्टिनाको पम्पा क्षेत्रमा प्रशस्त मात्रामा गाई तथा भेडा पालन गरिन्छ। अस्ट्रेलियाको भेडा उनका लागि र अर्जेन्टिनाको भेडा मासुका लागि विश्व प्रख्यात छ। सेन्ट लरेन्स र मन्चुरियाको हावापानी यो अन्तिम प्रकारको हावापानी हो समशीतोष्ण मण्डलको। महाद्वीपको 45 डिग्रीदेखि 60 डिग्री अक्षांशसम्म पर्ने पूर्वी किनारमा यस प्रकारको हावापानी पाइन्छ। खास गरी उत्तर अमेरिकाको सेन्ट लरेन्स नदीको आसपास र चीनको मन्चुरिया प्रायद्वीपमा पाइने यो हावापानीलाई त्यही ठाउँको नामले चिनिएको हो। यो हावापानी महाद्वीपको पूर्वी किनारामा चिसो पानीको धार बहने हुनाले ग्रीष्म न्यानो भए पनि हिउँद अत्यन्त ठन्डा हुन्छ। ग्रीष्म तापक्रम 20 डिग्री सेल्सियससम्म पुग्छ भने हिउँद भने 0 डिग्री सेल्सियसभन्दा तल झर्छ। यहाँ न्यानो र चिसो सामुद्रिक धारको सङ्गम हुने भएकाले चक्रवाती वर्षा हुन्छ। यहाँ 50 देखि 100 सेन्टिमिटरसम्म वार्षिक वर्षा हुन्छ। यहाँ कोनधारी वनस्पति पाइन्छ। कृषि, पशुपालन तथा मत्स्य व्यवसाय यहाँका प्रमुख आर्थिक क्रियाकलापहरू हुन्। शीत प्रदेश, यसमा एउटा यात्राको कुरा गरेको छ, यात्रा विशेष कुरा गरेको छ। शीत प्रदेश भनेको 60 डिग्रीदेखि 90 डिग्री उत्तरी र दक्षिणी देशान्तर अक्षांश अन्तर्गत पर्छ। कुनसाङ, प्रवीण र म ईशान सहित 3 जनाको टोली विश्वको उत्तरी क्षेत्र मुख्यतया उत्तरी क्यानाडा, अमेरिकाको अलास्का, ग्रिनल्यान्ड तथा उत्तरी रुसको एक महिने योजना बनाई भ्रमणमा निस्कियौँ। काठमाडौँबाट सिधा मस्कोको हवाई यात्रापछि हामी साइबेरिया क्षेत्रतिर लाग्यौँ। समग्रमा शीत प्रदेश 60 डिग्री देखि 90 डिग्री उत्तर दक्षिण दुवै अक्षांशमा फैलिएको भए पनि साइबेरिया 60 डिग्रीदेखि 70 डिग्री उत्तरी अक्षांशसम्म फैलिएको रहेछ। ओहो, चिसो त कति हो कति, 4 फिटसम्म हिउँ। हाम्रा ठुला बाक्ला ज्याकेट र न्याना कपडाले बल्ल बल्ल धानेको। यहाँ त दिन र रातको लम्बाइमा धेरै अन्तर हुने रहेछ। ग्रीष्म ऋतुको समयमा दिन अत्यधिक लामा र हिउँद ऋतुमा दिन अत्यधिक छोटा हुने त्यहाँका आदिवासीले बताए। यस क्षेत्रमा ग्रीष्मको तापक्रम 12 डिग्री सेल्सियस र हिउँदमा 13 डिग्री सेल्सियस भन्दा कम हुन्छ।
चक्रवातका कारणले यहाँ वार्षिक वर्षा 40 देखि 50 सेन्टिमिटरसम्म हुने रहेछ। तापक्रम कमी भएका कारण माटो सधैँ भिजेको हिलो हुन्छ। ठुला र अग्ला वनस्पति नपाइने यहाँ नेपालको उत्तरी क्षेत्रमा जस्तो नरम काठयुक्त होचो रुखको कोनधारी घना जङ्गल क्षेत्र रहेछ, जसलाई टाइगा जङ्गल भनिने रहेछ। यस्तो विशाल वन जङ्गलको क्षेत्र समानान्तर रूपमा क्यानाडा र अलास्कासम्म फैलिएको समग्र यात्रा गरिसकेपछि थाहा पाइयो। यो वन जङ्गलको आर्थिक महत्त्व धेरै रहेछ, किनकि कागज बनाउन चाहिने अर्ध तरल पदार्थ पल्प यही वनस्पतिबाट तयार पारिँदो रहेछ। कृषि कार्य कम हुने यस क्षेत्रका मानिसको मुख्य पेसा वन पैदावारमा आधारित नरम काठको व्यवसाय नै हो। यस क्षेत्रका मानिसहरूको जीवन कठिन रहेछ। जाडो अधिक हुने र हिउँ परिरहने भएकाले काठबाट घर बनाई बस्दा रहेछन्। त्यसैले जनसङ्ख्या अत्यन्त कम रहेछ, तर पर्यटकका लागि सुविधायुक्त ठुला होटेल र होमस्टेको राम्रो व्यवस्था रहेछ। त्यहाँका पथ प्रदर्शकले हामीलाई हेलिकप्टर चार्टर गरेर रुसको सुदूर उत्तर पूर्वी क्षेत्र अर्थात् पृथ्वीको उत्तरी ध्रुव करिब 80 डिग्री अक्षांशको सेरोफेरोमा पुर्याउनु भयो। बाफ रे बाप, हिउँ पनि कति जम्न सकेको हो! त्यहाँ त हाम्रो देशको हिमाली श्रृङ्खलामा जस्तै वर्षैभरि हिउँ जमिरहने रहेछ। 70 देखि 90 डिग्रीसम्मको अक्षांशको क्षेत्रलाई टुन्ड्रा प्रदेश भनिँदो रहेछ। यहाँ ग्रीष्मको तापक्रम 10 डिग्री सेल्सियससम्म रहन्छ भने हिउँदमा सधैँभरि 0 डिग्री सेल्सियसभन्दा तल रही -45 डिग्री सेल्सियससम्म तापक्रम पुग्छ। यहाँ अत्यन्त चिसो र सुक्खा ध्रुवीय वायु चलायमान हुने रहेछ। वार्षिक वर्षा 25 सेन्टिमिटर भन्दा कम हुन्छ। त्यहाँ झ्याउ, काई, लेउ जस्ता केही वनस्पति ग्रीष्मको समयमा मात्र देखा पर्ने रहेछ। मानिसको थायी बसोबास अत्यन्त न्यून रहेको देखियो। यहाँ फिरन्ती, आदिवासी, एस्किमो र इन्युट जातका मानिस बसोबास गर्ने रहेछन्। ती मानिसले हिउँमा पाइने सिल माछा, हिम भालुको शिकार गरेर जीविकोपार्जन गरेको देखियो। जनावरको छाला र चराका प्वाखबाट लुगा र पाल बनाई उपयोग गरेको पनि देखियो। यिनीहरू बस्ने घर त हिउँको पो हुने रहेछ, जसलाई इग्लु भनिने रहेछ। कतै जनावरको छालाबाट पनि अस्थायी घर बनेका रहेछन्, जसलाई ट्युपिक्स भनिने रहेछ। यस क्षेत्रका केही ठाउँमा त 6 महिना दिन र 6 महिना रात पर्छ रे। धन्य हामी ग्रीष्ममा भ्रमण गरेकाले अँध्यारो महसुस गर्नु परेन। बसाइको अन्तिम दिन हाम्रो बिदाईका लागि साइबेरियाका स्थानीयहरूले आइस म्याराथोनको आयोजना गरेका रहेछन्। हामी कठिनले 15 मिनेट दौडियौँ। त्यसपछि बिदा मागेर हाम्रो यात्रा युरोपको ग्रिनल्यान्डतिर मोडियो। त्यहाँको केही दिनको भ्रमण पश्चात हामी उत्तरी क्यानाडा र अमेरिकाको अलास्कामा पुग्यौँ। साइबेरियाको जस्तै हावापानी र वनस्पति त्यहाँ पनि पाइने रहेछ। त्यहाँका आदिवासीको जीवनशैली अलिक विकसित र आधुनिकताले प्रभाव पारेको पाइयो। जनघनत्व अति कम रहेछ। उत्तरी ध्रुवको त जानकारी प्रत्यक्ष अवलोकन गरेर प्राप्त भयो, तर समान अक्षांशको दक्षिण ध्रुवमा कस्तो हावापानी होला भन्ने जिज्ञासामा हाम्रो मानसपटलमा जाग्यो। हामी तिनैजना अलास्काको एक होटेलमा बेलुका सुत्ने बेला ल्यापटप खोलेर गुगल सर्च र युट्युब हेऱ्यौँ। दक्षिणमा अन्टार्क्टिका रहेको र अति विषम हावापानीका कारण मानव बस्ती नरहेको पेन्गुइन चरा पाइने तथ्य पत्ता लगायौँ। अर्को दिन बिहान आफ्ना सम्पूर्ण सामग्री प्याक गरी हवाईजहाजबाट अमेरिकाको वासिङटन डिसी पुग्यौँ। त्यस दिन परिवारका एक सदस्य इष्टमित्रलाई केही सामान र चक्लेट खरिद गर्यौँ। अर्को दिन एक महिने भ्रमण अति छोटो भएको महसुस गर्दै काठमाडौँ फर्कियौँ। यो थियो सेतो प्रदेशको बारेमा भ्रमणमा आधारित सिकाइ। अब वास्तवमा हामीले हेर्ने हो भने विश्वको हावापानीलाई हेर्दा धरातलीय विविधता र हावा प्रभाव, विश्वको हावापानी, धरातलीय विविधता र प्रभाव। विश्वको हावापानी धरातलीय विविधताले वनस्पति, वन्यजन्तु र जनजीवनमा कस्तो प्रभाव पारेको छ भन्ने सन्दर्भमा अनुसन्धान गर्नका लागि एक अन्तर्राष्ट्रिय संस्थाले इन्डोनेसियाको बालीमा कार्यक्रमको आयोजना गरेको थियो। त्यहाँ विभिन्न भौगोलिक क्षेत्रका मानिसलाई प्रतिनिधिको रूपमा आमन्त्रण गरिएको थियो। प्रतिनिधिहरूले आफ्नो भौगोलिक क्षेत्रको हावापानी, धरातलीय विविधता र प्रभाव सम्बन्धमा व्यक्त गरेका विचारको नेपाली रूपान्तरणको केही अंश यस प्रकार रहेको छ।
नमस्कार तथा शुभ प्रभात। मेरो नाम पेद्रो लुकास हो। म ब्राजिलबाट प्रतिनिधित्व गर्दछु। सर्वप्रथम यति राम्रो रसमय सान्दर्भिक कार्यक्रम गरेकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्दछु। उष्णमण्डलको भूमध्यरेखीय हावापानीको क्षेत्रमा मेरो बसोबास रहेको छ। वर्षैभरि एकैनासको गर्मी र आर्द्र हावापानी पाइने भएकोले मेरो क्षेत्रमा सदाबहार काठ, कडा काठका थोरै हाँगायुक्त ठुला वनस्पति पाइन्छन्। यहाँ रबर, टेक्साल, रोजवुड, एबोनी आदि वनस्पति पाइन्छन्। यस्तै ठुला शरीर भएका हात्ती, गैँडा, बाघ, भालु, अजिङ्गर, गोही आदि विभिन्न जातका सर्प, मयुर, सारस वन्यजन्तु पाइन्छन्। यहाँको जमिन समथर छ। समान उचाइको जमिन हुने भएकाले हावापानी कम चल्छ भने बाढीको प्रकोप झेल्नु पर्दछ। धेरै गर्मी भएकाले कहिलेकाहीँ हामीलाई काम गर्न अल्छी लाग्छ। काठजन्य उद्योग प्रशस्त छन्। अमेजन बेसीमा परम्परागत जीवनशैली भएका आदिवासी रेड इन्डियन बस्दछन्। यहाँ पातलो कपडा लगाउने गरिन्छ। खरको छानायुक्त घरको प्रयोग बढी छ। जनसङ्ख्या वृद्धिको कारण वन जङ्गलको अतिक्रमण बढिरहेको छ। क्रिसमस हाम्रो मुख्य चाड हो। धन्यवाद।
नमस्कार, मेरो नाम एड्रियाना मोलार्ड हो। म युरोपको जर्मनीबाट आएको हुँ। हाम्रो देश समशीतोष्ण मण्डलको भूमध्य सागरीय क्षेत्रमा पर्दछ। यहाँ हिउँदमा पानी पर्ने र ग्रीष्म सुक्खा अनि गर्मी हुन्छ। हाम्रो देशमा पतझर प्रकारका वनस्पति पाइन्छन्। बाँदर, स्याल, बाघ, दुम्सी लगायतका जनावर पाइन्छन्। यहाँ साना पहाड, उपत्यका र समथर जमिन छ। मानिस जाँगरिला र सृजनशील छन्। यहाँ कृषिजन्य र औद्योगिक वस्तुको उत्पादन बढी छ। यहाँ कृषिजन्य र औद्योगिक वस्तुको उत्पादन बढी हुन्छ। कला, साहित्य, विज्ञानका अतिरिक्त उद्योग, व्यापार र सेवा क्षेत्रको विकासमा यो क्षेत्र अग्रणी रहेको छ। अग्ला अग्ला गगनचुम्बी महल निर्माण भएका छन्। मानिसको जीवनशैली उन्नत छ। हाम्रो क्षेत्रमा धेरैजसो न्यानो कपडा पाइन्छ। यहाँ क्रिसमस, इस्टर लगायतका चाडपर्व धुमधामका साथ मनाइन्छ।
शुभ प्रभात सबैमा। म क्यानाडाबाट आएको हुँ। मेरो नाम लियान ब्राउन हो। म बसेको ठाउँमा सेता प्रदेश अन्तर्गत पर्दछ। साइबेरियन प्रकारको हावापानी। यहाँ वर्षैभरि अत्यन्त चिसो हिउँ हुने र चिसो हावाहुरी चल्दछ। यहाँ अग्ला हिमाल र पहाड भएको जमिनको स्वरूप छ। बस्ती पातलो छ भने घरहरू उच्चा छन्। हामीले वर्षैभरि बाक्ला न्याना कपडा लगाउँछौँ। कृषि, साहसिक पर्यटन, पशुपालन, घरेलु उद्योग हाम्रा पेसा हुन्। यहाँ कोणधारी वनस्पति प्रशस्त पाइन्छन्। यी वनस्पति त्रिकोण आकारका हुन्छन् र पात मसिनो हुन्छ। लचकदार हाँगा र बाक्लो बोक्रा हुन्छ। सल्ला, धुपी, देवदार, फर, स्प्रुस आदि हाम्रो देशका पाइने वनस्पतिका उदाहरण हुन्। हिमचितुवा, हिमाली भालु, हाँस प्रजातिका चरा यहाँ पाइने जीवजन्तु हुन्।
अब हामी उत्तर अमेरिका महादेशको बारेमा पढ्नेछौँ। उष्ण प्रदेशमा चारवटा भूमध्यरेखीय हावापानीको बारेमा बताइयो, उष्ण मरुस्थलीय हावापानीको बारेमा, उष्ण मौसमी हावापानीको बारेमा, उष्ण तृण भूमिका बारेमा बताइएको थियो भने समशीतोष्ण हावापानीमा भूमध्य सागरीय हावापानी, समशीतोष्ण मरुस्थलीय हावापानी, समशीतोष्ण मौसमी हावापानी, समशीतोष्ण सामुद्रिक हावापानी, समशीतोष्ण तृणभूमिको हावापानी, सेन्ट लरेन्स मन्चुरियाको हावापानी। त्यसै गरी शीत प्रदेशमा 60 देखि 90 डिग्री अक्षांशमा अवस्थित यसमा टाइगा क्षेत्र, पल्प, टुन्ड्रा, अन्टार्क्टिकामा मानव बस्ती छैन, सवाना, उष्ण तृण घाँसे मैदान रहेको छ। अब उत्तर अमेरिकाको चर्चा गरौँ। उत्तर अमेरिकालाई नयाँ संसार भनेर चिनिन्छ भने 1492मा क्रिस्टोफर कोलम्बसले यस क्षेत्र पत्ता लगाएका थिए र यसको क्षेत्रफल चाहिँ 16.9% रहेको देखिन्छ। उत्तर अमेरिका महादेश पृथ्वीको उत्तरी र पश्चिमी गोलार्धमा पर्छ। यो महादेश 10 डिग्री उत्तरदेखि 80 डिग्री उत्तरी अक्षांश र 20 डिग्री पश्चिमदेखि 160 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ। पृथ्वीको करिब 2,47,09,000 है यहाँ भनेको र यहाँ वर्ग किलोमिटर छ, अर्थात् 16.9% क्षेत्रफल ओगटेको यो महादेशको उत्तर दक्षिण सरदर लम्बाइ 72 र चौडाइ 4800 किलोमिटर रहेको छ। यसको उत्तरमा सुमेरु महासागर, पूर्वमा आन्ध्र महासागर, दक्षिणमा दक्षिण अमेरिका, पश्चिममा प्रशान्त महासागर फैलिएको छ। यो क्षेत्रफलका आधारमा तेस्रो र जनसङ्ख्याका आधारमा चौथो ठुलो महादेश हो। यस महादेशको सबैभन्दा अग्लो पर्वत माउन्ट म्याकिनले 6194 मिटर रहेको छ भने सबैभन्दा होचो भूभाग मृत उपत्यका समुद्री सतहबाट 86 मिटर गहिरो रहेको छ। यो यहाँको सबैभन्दा ठुलो ताल सुपेरियर ताल, लामो नदी मिसिसिपी मिसौरी 6275 किलोमिटर। देश कुनै देश क्यानाडा र सानो देश सेन्ट भिन्सेन्ट एन्ड नेभिस हो। सन् 1492 मा क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका हुनाले यस प्रदेशलाई नयाँ संसार पनि छ। दक्षिण अमेरिका। दक्षिण अमेरिकाको अधिकांश भूभाग दक्षिण र पश्चिम गोलार्धमा पर्छ। यो महादेश 12 डिग्री उत्तरी अक्षांशदेखि 55 डिग्री दक्षिण अक्षांश र 35 डिग्री पश्चिमी देशान्तरदेखि 80 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ। यसको क्षेत्रफल 1,78,40,000 वर्ग किलोमिटर रहेको छ भने यो कुल विश्व भूगोलको 11.96% ओगटेको हो। चौथो ठुलो महादेश हो उत्तर अमेरिका हो भने यो महादेश पूर्वमा आन्ध्र महासागर, पश्चिममा हिन्द महासागर, उत्तरमा उत्तर अमेरिका र दक्षिणमा सुमेरु महासागर पर्छन्। पानामा नहरले यो महादेशलाई उत्तर अमेरिकाबाट छुट्याएको छ। हामीले उत्तर अमेरिकाको बारेमा पछि अफ्रिकाको बारेमा छोटो जानकारी लिन्छौँ र अफ्रिका क्षेत्रफलको हिसाबले विश्वको दोस्रो ठुलो महादेश हो। यस महादेशले पृथ्वीको कुल भूभागको करिब 20.25% अर्थात् 3,02,21,525 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ।
अफ्रिका 37 उत्तरी अक्षांशदेखि 35 दक्षिण अक्षांश र 18 पश्चिम देशान्तरदेखि 51 पूर्वी देशान्तरसम्म फैलिएको छ। यस महादेशको पूर्वमा हिन्द महासागर तथा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरो महासागर पर्छन्। र यस भिडियो धेरै लामो भएको कारणले आजलाई यति गरौँ। अर्को पटक पुनश्च दोहोऱ्याउने बाचाका साथ आज बिदा हुन्छु। धन्यवाद।